कहाँनिर रहेछ ल? उही ए खै ए बिचरा हो त रहेछ है।
ब्रेड ल्याउँदैछ, खुट्टा चाहिँ यस्तो भएछ नि त लङ्गडे।
हेर्नुहोस् न मजाले यहीँ
पहिला त उयैँ थियो नि।
उही अँ
उनीहरू त थियो, आइतबार छेउमा गयो हो, बिस्तारै हिँड्दै गयो गयो, त्यहाँको ढुङ्गामा गयो।
बाटोमै थियो।
त्यहाँदेखिको फेरि उड्यो मेरै छेउ, मेरै टाउकोबाटै फेरि उहाँ उड्यो।
यहीँ रहेछ, हेर्नुहोस् न। लु हाम्रो टिमहरू लु हिँड जाउँ जाउँ।
नमस्ते।
ल नमस्ते नमस्ते भन।
नमस्ते।
Okay, let's go. यो देख्नुभएको चाहिँ हाम्रो तकदाह चियाबारीको लोवर डिभिजन है। लोवर डिभिजनको चाहिँ यो चाहिँ मेरो गाउँ 9 नम्बर गाउँ हो है। हेर्नुहोस् है, यहाँ चाहिँ सानो एउटा हाम्रो प्ले ग्राउन्ड छ। ल साथीहरू हेर्नुहोस् है, यो चाहिँ हाम्रो 9 नम्बर सेक्सन बी 9B भन्छ यसलाई। 9B को चाहिँ मचान यो हो। यो एउटा चाहिँ घट्टे जान्छ अनि हाम्रो सर्टकट गाउँ जाने बाटो चाहिँ यो हो। त्यो चाहिँ हेर्नुहोस् है।
यसो गरेर चाहिँ
ल अहिले भर्खर यहाँ रविले यहाँ छ नि हामीलाई छोडिदियो है। यो चाहिँ तपाईँको साँच गोलाइ भन्छ, यहाँ त साँच गोलाइ भन्छ है। यो एउटा चाहिँ घट्टी जाने रोड। ल हेर्नुहोस् है, यहाँ चाहिँ यस्तो छ। अनि
अब यहाँनिर
हाम्रो तकदाह टी गार्डनको चाहिँ फ्याक्ट्री यहाँ माथि पर्छ है। यो चाहिँ अफिस हो, कार्यालय है।
त्यहाँभन्दा
अहिले म यहाँ साँझको लागि आइपुगेँ है। अनि अब लगभग हामीलाई यहाँनिर 10-15 मिनट लाग्छ माथि पुग्नु। नमस्ते सम्पूर्णमा। र आज चाहिँ भने म नानीहरूलाई लिएर हाम्रो तकदाह टी गार्डनको चाहिँ स्कुल धुरा जाँदैछु, जहाँ चाहिँ आज रामनवमी एउटा एकदमै धुमधामसँग है मनाइरहेको छ। अनि आज रामनवमी चाहिँ आजको दिन, आज 27 तारिक चाहिँ हाम्रो यहाँ ठाउँमा मनाइरहेको छ। कति ठाउँमा हिजो मनायो है। अनि हाम्रोमा चाहिँ अब यहाँ तकदाह स्कुल धुरामा चाहिँ आज मनाएको छ। र विशेष भन्नुपर्दाखेरि है, जुन चाहिँ रामनवमीको कुरो गर्नु आउँदा है, कुरा जुन चाहिँ यो विषयमा बात गर्नुपर्दाखेरि चाहिँ कहाँ हुँदैछ? ए ओके ओके, कुन त कहाँ गएको यिनीहरू?
त्यही राम मन्दिरै जानु भएको फ्याक्ट्रीमै।
यहाँ राम मन्दिर कहाँ फ्याक्ट्रीमा छ हौ है।
उयसमा फ्याक्ट्रीमा होइन बाबाजी, त्यो टेलर भएको।
र अहिले भने चाहिँ हामी तकदाहको फ्याक्ट्री आइपुग्यौँ। यो चाहिँ हाम्रो तकदाहको फ्याक्ट्री हो। जति पनि क्रप्सहरू जुन चाहिँ कच्चा क्रप्सहरू आउँछ है, त्यो चाहिँ यहाँनिर बनाउने गर्दछ। यहाँ चाहिँ चियापत्ती अथवा टी जुन चाहिँ प्रोसेस हुन्छ है, टी प्रोसेसिङको चाहिँ फ्याक्ट्री चाहिँ यहाँ हो। हेर्नुहोस् है, कसले
ऊ बनाउनु हुँदैछ है। अन्त चाहिँ निलिसा चाहिँ कपुरमा खेल्दै थियो अरे।
अन्त ला डर हुन्छ नि है त्यस्तो।
अन्त अन्त अन्त
र मैले भन्दै थिएँ जुन चाहिँ रामनवमी है आज, अनि रामनवमीको दिन चाहिँ नानीहरूलाई म यहाँ मन्दिरमा लिएर जाँदैछु। प्रायः प्रायः अलमोस्ट म त पुगिसकेँ भनौँ है। अनि जुन चाहिँ यो महिना चाहिँ अब हामी चैते दसैँ भन्छ नि, खास त हाम्रो जुन चाहिँ त्यो विजय दशमी हामी मनाउँछौँ है, टिका लाउँछौँ दसैँमा, त्यो चाहिँ खास यो मन्थमा क्या गर्थ्यो अरे, जुन चाहिँ यो चैतमा गर्थ्यो अरे। अब मैले सुनेको है, त्यस्तो खास एउटा लिखित रूपमा कहीँ पनि त्यस्तो वर्णन त पाइँदैन है। तर भए पनि जुन चाहिँ अब सुनेको हाम्रो बाजे बराजुले एउटा यो जुन चाहिँ दसैँलाई चाहिँ अक्टोबरमा असोजमा क्या सारेको भन्छ, किनभने यो समयमा चाहिँ धेरै अनि धेरै अन्नबाली पैसा रुपियाँ सबैको एउटा दुःख भएको कारणले गर्दा त्यो राइट समय चाहिँ अब असोजमा हो, हामी असोजमा गर्नुपर्छ भनेर चाहिँ असोजमा चाहिँ जुन चाहिँ यो विजयदशमी चाहिँ मनाएको भन्ने कुरो छ है। तपाईँलाई के कस्तो लाग्छ अवश्य कमेन्ट गर्नुहोस् ल। अनि मैले भन्दै थिएँ, अनि नानीहरू लिएर चाहिँ म आज जुन चाहिँ स्कुलतिर है यहाँनिर गइरहेको छु। अनि यहाँ चाहिँ बहुत पुरानो राम मन्दिर हो, तर त्यो मन्दिरलाई चाहिँ अहिले नवनिर्माण गरेर एकदमै मजाको बनाएको छ है। अनि नानीहरू प्रायः म कतिवटा आध्यात्मिक कुरोहरू हुन्छ, लाइक अब भजन कीर्तन है, हाम्रो जुन चाहिँ साई समितिबाट कार्यक्रमहरू हुन्छ। प्रायः म नानीहरू यस्तो ठुलो कार्यक्रममा चाहिँ म लिएर जाने गर्दछु। अनि नानीहरूलाई किताबी ज्ञान सँगसँगै यो पनि यस्तो कुरोहरू पनि सानो भाइ।
यहाँनिर मामाजी मन्दिर।
ओके साथीहरू, लु हामी चाहिँ यहाँनिर अहिले स्कुल धुरामा आइसकेको छौँ है। राम मन्दिर नै देख्नुहुन्छ माथि, यहाँ सँगसँगै राम मन्दिर सँगसँगै हनुमान मन्दिर पनि छ। हाम्रो नानीहरू अघि नै आइसकेको छ यहाँ है। म एकछिन तल भोलिँदै गर्दाखेरि चाहिँ अलिक ढिलो भयो है। ओके, फाइनली हामी राम मन्दिर आइसकेका छौँ है। भनेपछि चाहिँ ठाउँलाई चाहिँ स्कुल धुरा भन्छ र मन्दिर चाहिँ यहाँ छ र हामी जाँदैछौँ। Let's go, let's go.
गुरुदेवा जय देवा साई देवा दयामय गुरुदेवा जय देवा साई देवा गुरुदेवा।
सारा होइन, सारा ल ल ल लु यहाँ चढाउ चढाउ।
यहाँनिर दादा लगाइदेऊ त, दादाले, सुमित दादाले। ऊ यहाँनिर आन्टीलाई मान्छे उयो मन्जिरा दिदीलाई। ल अब हामी प्रसादहरू खाँदैछौँ है। जति कति छ यहाँ दिदीहरू, भाउजूहरू। Bye bye.
It's made to work
अब हामी मन्दिरको दर्शन गरेर आज है प्रसाद खाएर हामी निस्किरहेको छौँ। आम्मामा हेर भिजेछ नि हौ। आज माथि सुधेर गएर आएको हेर्नुहोस् न, पानी आयो, पानी आज भिजाइ, उसले भिजाएकै हो, झुक्की जुक पारेर। आम्मा। आजको यात्रा नानीहरूको लागि एकदमै राम्रो भयो है। र नानीहरू उनीहरू एकदम जानु मन गरेर क्या, अन्त आज लग्यो, दर्शन पनि भयो है। आज स्कुलको एउटा छुट्टीहरू पनि थियो नानीको है। अनि आएर राम्रो आज सायद जोडियो है। हाम्रोतिर चाहिँ अब आज मनाएको थियो रामनवमी, अनि ईश्वरको एउटा दर्शन गर्ने एउटा अहोभाग्य हामीले पायौँ है, हाम्रो अहोभाग्य रहेको थियो। र आजको जुन चाहिँ मैले ब्लगमा तपाईँहरूले मेरो ठाउँहरू देखाएँ र मन्दिरहरू देखाएँ है, र एक दुईवटा कुरा भयो, र तपाईँले मेरो हेरिदिनुहुन्छ, मेरो ब्लगहरू है, माया गरिदिनुहुन्छ। र यसरी नै सधैँ माया अनि साथ सपोर्ट चाहिँ राखिराखिदिनुहोस् है भन्दै र म घर पनि आइपुगेँ। र यति भन्दै यो मेरो जुन चाहिँ मिनी ब्लग यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद।